नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। आफू एमसीसी परियोजनालाई संसदबाट पारित गराउन लागि परेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई, एमसीसी राष्ट्रको हितमा भएको जिकिर। एमसीसी जबरजस्ती अघि बढाए विपक्षमा मतदान गर्ने नेकपा एकीकृत समाजवादीको निर्णय। एमसीसीका विषयमा कंग्रेस र माओवादी केन्द्रको निर्णयले विपक्षीय नेकपा एमालेलाई लाभ पुग्ने निष्कर्ष। कामको चापले मन्त्री परिषद र मन्त्रालयको संख्या बढाएको प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईको दावी। मन्त्रीमण्डल विस्तारबाट केही खर्च वृद्धि भए पनि सरकारको राजस्व बढ्ने जिकिर। सुनसरीको धरानमा पुरुषको टाउको र खुट्टा भेटिएको ठाउँ नजिकै अर्को झोलामा शरीर पनि भेटियो। सडेको अवस्थामा भेटिएको शवको पहिचान गर्ने प्रयास जारी रहेको प्रहरीको भनाई। झापाको शिवसतासी नगरपालिकामा रहेको माछा पोखरीमा डुबेर एक पुरुषको मृत्यु। स्थानीय 39 वर्षीय सञ्चरिया ताजपुरियाको मृत्यु भएको प्रहरीको भनाई। झापाको भद्रपुर नगरपालिका 10 स्थित चन्द्रगढीमा काली मन्दिर पुनर्निर्माण गरियो। ऐतिहासिक धार्मिक स्थलका रूपमा रहेको काली मन्दिरले धार्मिक पर्यटन प्रबन्धनमा सहयोग पुग्ने अपेक्षा। झापाको दमक र बिर्तामोडको सार्वजनिक स्थानमा प्रेसर कुकर बम राखेर आतंक फैलाउने 9 जनालाई प्रहरीले गर्यो सार्वजनिक। पक्राउ परेकाको जिल्ला अदालत झापाबाट म्याद थप भएर अनुसन्धान भइरहेको प्रहरीको भनाई। उदयपुरको बेलका नगरपालिकाबाट करिब 400 केजी अवैध लागु औषध गाँजासहित 3 जना पक्राउ। कारोबार तथा ओसार पसार भइरहेको भन्ने सूचना प्राप्त भएपछि निगरानी बढाउँदा पक्राउ गरिएको प्रहरीको भनाई। महोत्तरीको गौशाला नगरपालिका 1 रामनगरमा बुधबार बेलुका एम्बुलेन्सको ठक्करबाट साइकल यात्रीको मृत्यु। गौशाला नगरपालिका 11 का 35 वर्षीय तेजनारायण महतोको मृत्यु भएको प्रहरीको भनाई। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेकाले इन्डियन आयल कर्पोरेसनले नेपालमा पनि बढाएर नयाँ मूल्य सूची पठायो। नयाँ मूल्य अनुसार निगमलाई आगामी 15 दिनमा करिब 2 अर्ब 41 करोड घाटा हुने। पछिल्लो 24 घण्टामा देशभर थप 570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 6 जनाको मृत्यु हुँदा 16,616 जना सक्रिय संक्रमित। निर्वाचन आयोगमा दर्ता हुने राजनीतिक दलको संख्या 106 पुग्यो। स्थानीय तह निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले फागुन 15 गतेभित्र दल दर्ता गराइसक्नुपर्ने। सरकारले तत्काल 2300 विद्यालयमा एकैसाथ आइसिटी ल्याब स्थापना गर्ने, 3 वर्षभित्र देशभरका सबै विद्यालयहरूमा ल्याब स्थापना गर्ने सरकारको योजना। सरकारद्वारा नेपाल प्रहरीमा जनपदतर्फ 3 एआइजी थप्ने निर्णय, 3 जना थपिएसँगै एआइजीको संख्या 8 पुग्ने। एमाले निकट युवा संघ र युथ फोर्सले काठमाडौँमा गर्यो मूल्य वृद्धिको विरोधमा प्रदर्शन। मूल्यवृद्धिका कारण दैनिक जनजीवन असामान्य भएको भन्दै नियन्त्रण गर्न माग। नेपाली कंग्रेसको अधिवेशन गर्न बाँकी 16 जिल्लाको अधिवेशन मिति 2 दिन पर धकेलियो। पार्टी नेतृत्वको आग्रहपछि फागुन 13 मा गर्ने तय भएको अधिवेशन फागुन 15 गते गर्ने निर्वाचन समितिको निर्णय। भारतीय कम्पनी जीएमआरलाई माथिल्लो कर्णाली जलविद्युत आयोजनाको लगानी जुटाउन थप 2 वर्ष समय दिने। जीएमआरले लगानीको स्रोत जुटाउन नसक्दा आयोजना 16 वर्षदेखि अलपत्र। काठमाडौँको बालाजुमा बिहिबार बिहान बसको ठक्करबाट 2 जना पैदल यात्रीको मृत्यु। काठमाडौँको मनमैजु बस्ने 18 वर्षीय विकास तामाङ र अन्दाजी 50 वर्षीय महिलाको मृत्यु भएको प्रहरीको भनाई। हतारमा कानुन बनाउँदा लुम्बिनी प्रदेशमा कार्यान्वयनमै देखियो समस्या। कार्यान्वयनमा समस्या देखिएपछि 10वटा विधेयक संशोधन गरियो। चितवन राष्ट्रिय निकुञ्जमा माउ र बच्चा गैडा मृत फेला। गैडाको खाग र खुर सुरक्षित, मृत्युको कारण खुल्न बाँकी। भारतमा एक विवाह समारोहका क्रममा इनारमा खसेर 13 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका। इनार छोप्ने फलामको स्ल्याबमा बसेकाहरू इनारमा खसेपछि दुर्घटना। युक्रेनको सीमाबाट सेना फिर्ता गरेको रुसी घोषणा सही नभएको अमेरिकाको भनाई। सेना फिर्ता गरेको रुसको दावी गलत भएको जिकिर। अन्तरिक्ष पर्यटनका लागि टिकटको बुकिङ पुनः खुल्ला गरियो। उक्त टिकट मार्फत रकेटमा चढेर 90 मिनेट अन्तरिक्ष यात्राको मजा लिन सकिने। र शहीद स्मारक ए डिभिजन लिगमा एनआरटीद्वारा सङ्कटा क्लब 1-0 गोलले पराजित। मनाङलाई हराउँदै रेलिगेसनबाट जोगियो एपीएफ।
हवस् त, मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।